सङ्खुवासभा जिल्लाको खाँदबारीमा हिजो आज ठूला ठूला होटल बन्दैछन्। तीमध्ये यो हो आरती होटल। आज हामी तपाईलाई आरती होटल देखाउँदैछौँ। यो 7 तल्ले आरती होटलको दुईवटा भवन आधुनिक छ, सबै सुविधाहरूले सम्पन्न छ। यो प्रवेशद्वार हेर्दा थाहा पाइन्छ कि यस होटललाई कसरी सजाइएको होला त। होटलका कोठाहरूमा प्रवेश गरौँ। Luxury bed, AC room, LED, attach bathroom सहित कोठाहरू आराम गर्नको लागि सहज छ। यति सुविधा सम्पन्न होटल यस दुर्गम क्षेत्रमा किन खोलिएको होला त? यस बारेमा आज हामी होटल सञ्चालकसँग कुराकानी गर्दैछौँ।
यस ठाउँमा रुद्राक्ष, अलैँची र रुद्राक्ष किन्नको लागि चाइनिजहरू चाहिँ 6 महिना, 6-7 महिनासम्म चाहिँ धेरै चाइनिजहरू आउनुहुन्छ र इन्डियनहरू पनि आउनुहुन्छ र 6-7 महिना चाहिँ इन्डियन र चाइनिजहरूको चाहिँ एकदमै आवत जावतहरू बढ्छ।
हजुर।
र यो ठाउँमा चाहिँ बहुमूल्य जडीबुटीहरू पनि छ र अरुण थर्ड, अरुण प्रोजेक्ट पनि छ र अप्पर अरुण छ र हाम्रो जिल्लामा चाहिँ के अरे जलस्रोतको चाहिँ धेरै सम्भावना भएकोले र अनि निकट भविष्यमा जोगबनी किमाथाङ्काको बाटो पनि जोडिने र जोगबनी किमाथाङ्काको बाटो जोडियो भनेदेखि यो हाम्रो ठाउँ चाहिँ एकदमै राम्रो हुने सम्भावना देखेर मैले लगानी गरेको।
यो जोगबनी किमाथाङ्का सडकको काखमै पर्छ यो, होइन त यो होटल?
जोगबनी किमाथाङ्का सडकको चाहिँ एकदमै सेन्टरमै हो।
यसको अगाडि, यो होटलकै अगाडिको रोड नै त्यही हो।
हजुर हो, जोगबनी किमाथाङ्काको रोडले हाम्रो होटल छोएको छ।
छोएको छ। त्यसो भएकोले पनि यो होटलको महत्त्व बढेर गएको छ भन्ने कुरा।
हजुर,
अहिले चाहिँ जुन कुन सिजनमा यो होटल धेरै चल्ने, कुन कुन महिनामा हो?
हाम्रो यो साउन 15देखि फागुनसम्म चाहिँ हाम्रो रुद्राक्ष, अलैँची र यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ।
हाम्रो मुख्यतः एउटा रुद्राक्ष व्यापार हो। त्यो तपाईँको 6देखि 7 महिना चल्छ र त्यसमा चाइनिजदेखि लिएर इन्डियन आउनुहुन्छ, त्यो पनि भयो।
हजुर।
अनि हाम्रो यो कोशी किमाथाङ्गा हाइवे पनि छ र अप्पर अरुण, अरुण थ्री जस्तो प्रोजेक्टले गर्दाखेरि खोलेको हो।
प्रायः जसो कहाँ कहाँ मानिसहरू आएर बस्ने गर्छन् त?
हाम्रो अहिले अधिकांश चाइनिज र इन्डियन आउनु गर्नुभएको छ, किनभने इन्डियन चाहिँ तपाईँको अप्पर सरी अरुण थ्रीको लागि भयो र चाइनिज चाहिँ रुद्राक्ष व्यापारको लागि भयो।
यति ठुलो होटललाई व्यवस्थापन गर्नको लागि धेरै आइडियाहरू आएको आवश्यक पर्छ, व्यवस्थापन पक्षहरू, त्यो तपाईँहरू कसरी सक्नुहुन्छ?
एक त म पनि होटल व्यवसायको विद्यार्थी भएकोले गर्दाखेरि मैले पनि होटल सम्बन्धी पढाइ पढेँ र मेरो बुवा विगत 30 वर्षदेखि हामी यही व्यवसायमा भएकोले गर्दाखेरि हामीलाई यसको अनुभव छ र राम्रोसँग सञ्चालन गरिरहेको छौँ हामीले।
हजुर। तपाईँले पढ्नुभएको विषय चाहिँ होटलको के सम्बन्ध, कहाँसम्म हो?
मेरो टुरिज्म एन्ड होटल म्यानेजमेन्ट हो। काठमाडौँ चारखाल हाम्रो कलेज त्यहाँ हो, तर बाहिर एफिलिएट, अस्ट्रेलियन एफिलिएट हो।
हजुर।
साउथ युनिभर्सिटीबाट एफिलिएट कलेज हो। त्यही भएकोले गर्दाखेरि हाम्रो चाहिँ गुणस्तर र क्वालिटीमा हामीले मेन्टेन गरिरहेका छौँ।
गर्नुभएको छ। जस्तै तपाईँले एउटा कुरा बताउनुहोस्, होटल व्यवसायलाई राम्रोसँग अगाडि बढाउन मुख्य कुरा चाहिने कुरा के हो त?
मुख्य कुरो चाहिने त हाम्रो अतिथि सत्कार। हामीले किन अतिथि सत्कार गरेनौँ भने तपाईँ गेस्टहरू आउनु हुँदाखेरि उहाँहरूलाई हामीले राम्रो तरिकाले सत्कार गऱ्यौँ, उहाँहरूलाई आदर सत्कार गऱ्यौँ भने त्यही नै हो ठुलो कुरो होटलमा चाहिने हो।
आन्तरिक पर्यटनको लागि सङ्खुवासभा घुम्न आउनेहरू जो कोही एकपटक यस होटलको सेवा सुविधा लिनुहोला।